हजुरको सचिवालयमा मेसेज आएपछि आएको है पत्रकार। हजुरको सचिवालयमा हजुर यति बजे यहाँ जाँदै हुनुहुन्छ भनेपछि पत्रकारहरू आएको।
कस्तै कारणले फर्किनु लाग्यो मन्त्रीज्यू?
हामी साइडमा बस्छौँ।
किन फर्किनु भयो मन्त्रीज्यू?
आफै लड्छ,
साइडमा बस्नुहुन्छ अनि मात्रै हुन्छ।
सबै एक साइडमा बस्नु। ए साथीहरू सब एक साइडमा बसौँ त हामी। ल हामी एक साइडमा बसौँ।
नौला सर।
माननीय गृहमन्त्रीज्यू, हजुरलाई नमस्ते। हाम्रो 40 लाख जनावर प्रेमीको तर्फबाट र हाम्रो संस्था, हाम्रो चारवटा संस्था, हामी विगत 26 दिनदेखि यो आन्दोलनमा आइरहेको छौँ। यो राष्ट्रिय मुद्दा हो सर, र हामी उठाइरहेको छौँ जनावरको विषयमा। यहाँ विभिन्न किसिमका डोमेस्टिक एनिमल, वाइल्ड एनिमलका विषयहरू छन्। त्यो विषयहरूलाई चाहिँ हामीले विगत 24 वर्षदेखि आवाज उठाइरहेको, हाम्रो आवाज नसुनिएको कारणले गर्दाखेरि आज यो नयाँ सरकार आउनु भएको छ, हजुरहरू आउनु भएको छ, पक्कै पनि यो हाम्रो आवाजलाई झुलाउ गर्नुहुन्छ। आज देश विदेशबाट 40 लाख जनावर प्रेमीहरू रुँदै गाउँदै मसँग जोडिनु भएको छ र यो जोडिएको कारणले गर्दाखेरि यो आवाज कहाँ पुर्याउने भन्दाखेरि हाम्रो आवाज नसुनेको कारणले पनि माइतीघर मण्डलमा आज 26 दिनदेखि आन्दोलन गर्न बाध्य भएको छौँ।
बिस्तारै बिस्तारै बिस्तारै।
हजुर, हाम्रो जनावरहरू गाईहरू छोड्ने, आज ढुवानीमा गाई छोड्ने, धेरै गाईहरू छोडेका छन्, गोरुहरू छोडेका छन्, बाँदरको अहिले केस आइरहेछ। हामीले उजुरी पनि दिइसकेका छौँ। हामीले गोबर आइजीलाई उहाँले 600 बाँदर मारेको उहाँले स्वीकार गर्नुभएको छ।
कानुन हुन्छ, संविधान उहाँ संसद हुनुभएको छ। आज संसदको गरिमाको पदमा बसेर उहाँले 6 लाख बाँदर मार्छु भन्नुभएको छ। उहाँको यो अभिव्यक्ति चाहिँ 6 लाख बाँदर होइन, उहाँले 6 लाख मान्छे मारिदिन पनि उहाँ सक्नुहुन्छ। त्यही कारणले आज ढुवानीदेखि लिएर हरेक कुरा आज गाई छोडिएका छन्, बाँदर छोडिएका छन्। आज यही बाँदर पनि हजुरको विगतका केही सरकारहरूले चाहिँ ट्रकका ट्रक बाँदरहरू लिएर गाउँमा गएर छोडेको कारणले यसको समस्या समाधान गर्न अहिले अस्ति बालु सरकारले उहाँले पनि रोक्नु भइसक्नु भएको छ, भनिसकेको छ बाँदरको लागि यो इस्यु सल्भ भयो। तर हामीलाई यति टोल बनाएको छ, हामीलाई यति अप्ठ्यारो भइरहेको छ। अबको विषय भनेको हजुरले गाई गोरुहरू छोडेका छन्, कुकुरहरू जति पनि ब्रिड फार्महरू छ, यहाँ इलिगल तरिकाले ब्रिड फार्महरूमा उत्पादन गरिएका छन्। आज त्यसको यति बिजोग छ, सडकमा यति छोडेको छ सर, त्यसको लागि चाहिँ हजुरले प्लिज पहल गरिदिनु होला। हामी गृह मन्त्रालयमा सचिवज्यूलाई नै हामी ज्ञापन पत्र बुझाइसक्यौँ।
आनन्द कापडी, आनन्द कापडी।
हजुर, कानुन सरलाई बुझाएको छौँ र अर्को कानुन मन्त्रालयमा पनि बुझाएको छौँ। हामी त्यहाँ पनि सचिवलाई भेटेको छौँ, अनि कृषि माथि मन्त्रीज्यूलाई हामी भेटेर बुझाएको छौँ। तर हामी 26 दिन आज यस माइतीघर मण्डलमा बसेका छौँ यो जनावरको लागि यो राष्ट्रिय इस्यु छ सर।
अनि अर्को एउटा चाहिँ
हजुर, स्ट्रङ बनाउनुपर्छ, कानुनै छैन। हामी 3 महिना हामीले कुकुरलाई मार्दाखेरि पनि कानुन लिएर जाँदा प्रहरीहरूले पनि लिनुहुन्न, कति जाहेरहरू त्यतिकै रिटर्न गरिदिनु भएको छ।
हो, त्यो चाहिँ हामीले सुनवाई गरिदिनु पर्यो कम्तीमा।
हामी यति रोएर बसेका छौँ। गाई मार्दाखेरि गाईको केसहरू लिएर जाँदा त्यसलाई यस्तो कुकुरको केस लिएर आउनु हो, गाईको केस लिएर आउनु भन्छ। प्रहरी हामी परिसरमा जान्छौँ, मुद्दा दायर दिन परिसरमा जान्छौँ।
अनि
साधारण केसहरू जाँदाखेरि रिटमा, प्रवादमा, हरेक ठाउँमा जाँदाखेरि केसहरू लिनुहुन्छ।
हँसी मजाक गरेर टारिदिने त्यसलाई सिरियस
यति हँसी मजाक गरेर छोडिन्छ। आज जनावर पनि बाँच्ने अधिकार छैन। आज हामीले राष्ट्रिय जनावर हामी पूजा गर्ने अधिकार छैन। यो समाधान गरिदिनु होला हजुर। हामी त्यहाँ अनुरोध 40 लाख जनावर प्रेमीको अनुरोध हजुर एकदम हामी 26 दिनदेखि छौँ हजुर।
स्ट्रङ बनाउनु पर्यो। हो, अब्युजहरू त्यो छ। यसमा चाहिँ हामीले नयाँ त्यसमा संशोधन गरिदिन्छ कि भन्ने हामी एकदम आशावादी छौँ, एकदम पीडित छौँ हामी चाहिँ।
यो हजुरले यति बताइदिनु भने हामी यो आजबाट यो कार्यक्रममा पनि हामी स्थगित गर्छौँ, नभए हामी निरन्तर रहन्छ सर। हामी दिन रात खाना हजुर थाहा छ, मैले हजुरको पोस्टहरू पनि गरिरहेको छु सर।
हामी हेरिरहन्छौँ, तर हामीलाई चाहिँ साँच्ची नै एउटा सडकमा धेरै केही समय लागोस्, तर राम्रोसँग संशोधित भएर गरिदिएपछि
अनि सर एउटा नोट गर्छु कुकुरलाई।
तर वैज्ञानिक हिसाबले एक्सपर्ट टिमहरू चाहिँ राखेर कसैलाई पनि हानि नपुग्ने गरी हत्या विकल्प नहुने तरिकाले किसानलाई पनि
अनि सर अर्को कुकुरलाई पशुमा राखेको छैन। यसलाई पहिलो प्राथमिकता भनेको हजुरले कुकुरलाई पशुमा राख्नुपर्छ। जति पनि आएका बजेटहरू छन्, गाउँपालिका नगरपालिकामा आएका कृषि विकास शाखा छन्, तिनीहरूले दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्। यसको एभिडेन्स हामीसँग पर्याप्त मात्रा छ। तर यसको
कृषिबाट जान्छ, तर हजुरले चाहिँ हामीलाई शान्ति सुरक्षा चाहिँ गरिदिनु पर्यो। हजुरको अन्तर्गत जस्तै कुनै केस पर्छ नि त, यस्तै एब्युज केसहरू लाँदा कम्ती सचेत गराउने हिसाबले पनि हामीले त्यहाँ प्रहरी प्रशासनबाट सहयोग माग्थ्यौँ। त्यो बेला अलिक त्यस्तो अब त्यति चाहिँ गरिदिनु भयो भने हामी धेरै नै सेफ हुन्थ्यौँ। अनि हामीले टोल टोलमा भ्याक्सिनेटेड गरेर हामीले खास टोल सुरक्षित बनाएको छौँ, तर टोलबाट चाहिँ हामीलाई उल्टो आरोप आउँछ कि तैँले कुकुरलाई खानिदियो, उपचार गरिदियो, नजिक बनाइदियो, अवेरनेस कमी छ। एउटा जस्तै मलाई लागेको कुरो चाहिँ कहिलेकाहीँ हामीले नेपाल प्रहरीको टेलिभिजन कार्यक्रम बन्छ विभिन्न सेक्सनमा, एउटा चाहिँ एनिमल अवेरनेसको पनि एउटा वृत्तचित्र बनाइदिएर प्रहरी नेपाल प्रहरीको टेलिफिल्म हुन्छ नि, अनि एउटा प्रोग्राम चल्ने गर्छ त्यो प्रहरीका।
लङ टर्म प्लानमा त्यस्तो ऐन कानुन पर्मानेन्ट हिसाबले हामीले सल्भ गरेको तिनजेलसम्म चाहिँ अब हामीसँग भएको विद्यमान कानुन अनुसारको चाहिँ अवेरनेस
हजुर हो। अनि एकदम सिरियसै छ नि। हामी मान्छेलाई पनि माया गर्ने, जनावरलाई माया गर्ने खाले पऱ्यो। त्यसले गर्दाखेरि कतिपयले चाहिँ मान्छेलाई जनावर जोडेर भन्ने जस्तो अलिकति मिसकम्युनिकेसन जस्तो भयो, त्यसलाई अलिकति चिर्नै पर्ने जस्तो छ। लोकल्ली त हामीले सकेको गरेका छौँ, तर पनि के हुन्छ
भएपछि हाम्रो कार्यक्रम
इन्टरलिङ्क चाहिँ केही हुनसक्छ कि भनेर।
हजुर,
दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ यति बेला देख्न सक्नुहुन्छ यो टाढी चितवनबाट पीडित भएकी दिदीलाई, महिलालाई भेट्न आउनुभएको छ।
सुजन विकसँग उहाँले हक गर्नुभएको छ।
सुजन विकसँग हक गर्नुभएको छ।
हामीलाई विश्वास छ पक्कै पनि अब चाहिँ यो माइतीघर खाली हुनेछ, अब चाहिँ सुजनको परिवारले न्याय पाउनेछ, अस्मिताको शरीरले पनि अब चाहिँ न्याय पाउनेछ।
दर्शकबिन, देख्न सक्नुहुन्छ यति बेला माइतीघर मण्डलाबाट हामीले तपाईँलाई देखाइरहेका छौँ।
पक्कै पनि हामी हेरिरहेका छौँ सुदन गुरुङले सचिवालयसहित आएर गृहमन्त्री भइसके पश्चात उहाँले हामी देख्न सक्छौँ।
मान्छेको त्यसरी नगर्नु न।
त्यस्तो चाहिँ नगर है साथी है, साथी चाहिँ मिलेर खिचौँ है।
मुहारसहित हामी देख्न सक्छौँ यो सानो बच्चाको मुहारसहित उहाँले चाहिँ
थोरै पछाडि गरेर, थोरै पछाडि गरेर माइक क्यामेरा थोरै पछाडि।
नरुनु है ल। अब यहाँ नानीलाई यसो बाटोमा राख्नु बिरामी हुन्छ क्या है, हामीले गर्नुपर्ने
बिरामी भएर पाल्खा जिल्ला।
क्यामेरा फेरि यो
बाबु घर जान्छ ल दिदी है, घर जानु।
कता लगिहाल्छ।
तीन भाग
धकाले भएर क्या मैले त्यही बुझेँ, थाहा छ म त्यही भएर धकाले भएर क्या, अब आफै पछाडिबाट धकालेपछि मैले के गर्नु।
चारबाट जुम गरिदिनु न हजुर।
गृहमन्त्री सुदन गुरुङजीले आफै डायरीमा टिपेर राखिरहनु भएको छ। त्यहाँ जेनजी बहिनी रोइराख्नु भएको देख्न सकिन्छ, उहाँ रोइराख्नु भएको छ।
त्यही त अनि
निकै अगाडि रोएको बहिनी
धकाले मलाई अटल्ल धकाल्यो।
देख्न सकिन्छ, उहाँ रोइराख्नु भएको छ।
ओ दाइ अलि अगाडि के गरे त यार।
हल्का पछाडि।